तपाईसँग भएको पुरानो पुरानो फोटो या अहिले तत्कालको फोटो या कसैको फोटो, अब त्यो फोटोलाई हिँड्ने खालको भिडियो, डान्स गर्ने खालको भिडियो, फोटोको डान्स गर्ने भिडियो, फोटोको हिँड्ने वाकिङ खालको भिडियो कसरी बनाउने आज हामी यस भिडियो मार्फत एकदम इजी तरिकाले यही जान्नेछौँ। यो जान्नुभन्दा पहिला साथीहरू तपाईलाई एउटा रिक्वेस्ट, यो भिडियोलाई एक लाइक दिनुहोला। यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोको तलपट्टि हेर्न सक्नुहुन्छ सब्सक्राइबको बटन छ, टच गरी घन्टीलाई पनि अलमा दबाइदिनु होला। यसले गर्दाखेरि साथीहरू यस्तै यस्तै जानकारी भिडियो फेरि पनि तपाईले तुरुन्तै पाउनुहुनेछ। साथीहरूलाई म फेरि पनि भन्छु, तपाईले आफ्नै मोबाइलबाट एकदम इजी तरिकाले तपाईले आफ्नो फोटोको हिँड्ने खालको भिडियो, वाकिङ खालको भिडियो, डान्सको भिडियो यस्तो तपाईले बनाउन त सक्नुहुन्छ, तर अलिकति यसमा समय लाग्छ। तपाईले एकदम ध्यान दिएर हेर्नुपर्ने हुन्छ। भिडियोलाई कहीँ पनि स्किप नगरिकन तपाईले फुल वाच गरेर तपाईले हेर्नुहोस्। तपाईले पनि एकदम इजी तरिकाले तपाईले बनाउन सक्नुहुन्छ। फोटोको हिँड्ने खालको भिडियो, डान्स गर्ने खालको भिडियो यो बनाइसकेपछि तपाईले पनि टिकटकमा कहीँ पनि अपलोड गर्न सक्नुहुन्छ।
फोटो हिन्ने भिडियो कसरी बनाउने जान्नको लागि चाहिँ साथीहरू हामी मोबाइल स्क्रिनमा आइसकेका छौँ। फर्स्टमा तपाईँले आफ्नो मोबाइलको क्रोम ब्राउजरमा जानुपर्ने हुन्छ है। तपाईँ गुगलमा जाँदा पनि हुन्छ, तर म मेरो मोबाइलको क्रोम ब्राउजरमा गएँ त। क्रोम ब्राउजरमा गइसकेपछि साथीहरू अब तपाईँले यहाँ पक्कै पनि देख्न सक्नुहुन्छ सर्च बार, यहाँ तपाईँले सर्च लेख्नुपर्ने हुन्छ, लुमा एआई लेख्नुपर्ने हुन्छ। जस्तै कि तपाईँले हेर्न सक्नुहुन्छ लुमा एआई तपाईँले यो सर्च गर्नुपर्ने हुन्छ। यहाँ तपाईँले पहिलो लिङ्कमै तपाईँलाई देखाएको छ, यहीँनिर तपाईँले टच गर्नुहोस्। यहाँ टच गरिसकेपछि साथीहरू तपाईँको मोबाइलमा फेरि पनि यस्तो खालको इन्टरफेस गर्छ है त। अब तपाईँले कहाँ टच गर्ने भनेपछि तपाईँले यहाँ ट्राई now भनेको छ, यहाँ ट्राई नाउमा टच गर्नुहोला है त। ट्राई नाउमा टच गरिसकेपछि तपाईँको मोबाइलमा एउटा जिमेल हुन्छ, त्यो जिमेल हामीले लगाउनु पर्ने हुन्छ। कसरी लाग्छ त्यहाँ कसरी लाग्छ म तपाईँलाई पक्कै पनि बताउँदैछु। अब तपाईँले यहाँनिर sign in to with Google भनेको छ, यहाँ तपाईँले टच गर्नुहोस्। यहाँ टच गरिसकेपछि एउटा तपाईँले गुगल आइडी दिनुपर्ने हुन्छ। जस्तै तपाईँको गुगल आइडी मोबाइलमा जे छ त्यही आइडी अटोमेटिक आउँछ, तपाईँले यसरी सिलेक्ट गर्नुहोला है त। यदि सिलेक्ट गरिसकेपछि तपाईँको मोबाइलमा यस्तो खालको इन्टरफेस आउँछ। साथीहरू म तपाईँलाई के भन्छु भनेदेखि यहाँ तपाईँले देख्न सक्नुहुन्छ फोटोको लोगो छ, यहाँनिर type some time text here भनेको छ, तपाईँले यहाँ टच गर्नुपर्ने हुन्छ, केही लेख्नुपर्ने हुन्छ है। पहिला त्योभन्दा पहिला तपाईँले यहाँ के गर्नुपर्ने हुन्छ, यो फोटोको आइकन छ यहाँ, तर तपाईँले सिलेक्ट गर्नुहोला। अब तपाईँको ग्यालेरी खुल्छ है। तपाईँसँग भएको फोटो, कुन फोटोलाई तपाईँ हिँड्ने बनाउने, डान्स गर्न बनाउने तपाईँले सिलेक्ट गर्नुपर्ने हुन्छ। जस्तै कि मैले एक्जाम्पल यो फोटोलाई मैले सिलेक्ट गरेँ, त्यसपछि मैले यहाँ माथि देख्न सक्नुहुन्छ डन भनेको छ, यहाँ डन गरिदिएँ। डन गरिसकेपछि हाम्रो फोटो यहाँ आइसक्यो। यहाँ आइसकेपछि साथीहरू अब तपाईँले लेख्नुपर्ने हुन्छ है। अब यहाँनिर मैले के लेखेँ भनेदेखि MAN man walking लेखेँ है त। वाकिङ तपाईँले यति हिँडेको बनाउनु छ भने वाकिङ लेखिदिनु होला। यदि तपाईँ डान्स गर्ने हो भने चाहिँ तपाईँले डान्सिङ लेखिदिनु होला, मेन डान्सिङ लेखिदिनु होला है त। यति लेखिसकेपछि साथीहरू अब तपाईँले के गर्ने, यहाँनिर तपाईँले माथिपट्टि तीरको एरो देख्नुभएको छ, यहाँनिर टच गर्नुपर्ने हुन्छ है। यसरी टच गरिदिनु होला। अब तपाईँले यो फ्रीमा, अब तपाईँले यहाँनिर केही समयसम्म वेट गर्नुपर्ने हुन्छ। जस्तै कि वेट गरिसकेपछि साथीहरू तपाईँको मोबाइलमा यहाँनिर इन क्यू भनेको छ, यहाँनिर एकछिन वेट गर्नु होला है। जस्तो अब तपाईँको है, तपाईँले यहाँनिर 30 मिनटसम्म पनि वेट गर्नुपर्ने हुन्छ है। यो हामीले फ्रीमा गर्दाखेरि चाहिँ अलिकति हामीलाई धेरै समय लाग्छ है। अब मैले यहाँ अलरेडी बनाइसकेको छु। बनिसकेपछि साथीहरू तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यसरी आउँछ है। यो यसरी आइसकेपछि तपाईँले डाउनलोड गर्नु पर्यो भने चाहिँ तपाईँले है त यहाँनिर डाउनलोड देख्नुभएको छ, यहाँ डाउनलोडमा टच गर्नुहोस्। डाउनलोडमा टच गरिसकेपछि तपाईँको यो म्युजिक बिनाको फोटो हिँडेको भिडियो बन्छ। तर तपाईँले अब टिकटकमा कतै अपलोड गर्नु पर्यो भने तपाईँले म्युजिक लगाएर चाहिँ अपलोड गर्नुपर्ने हुन्छ है। यहाँ डाउनलोडमा टच गर्नुहोला। डाउनलोडमा टच गरिसकेपछि तपाईँको भिडियो के हुन्छ हेर्नुहोस्। मैले फोटो हिँडेको फेरि ट्राई, सरी यहाँनिर अघि नै हामीले के गरेका थियौँ, डाउनलोड गरेका थियौँ, फेरि पनि ट्राई डाउनलोड भनेको छ। यसरी तपाईँले बनाउनु होला, यसरी नै फोटो हिँडेको आउँछ है त। अब यति गरी अर्को कुरा म के जानकारी गराउँछु भने साथीहरू तपाईँलाई यहाँ चाहिँ धेरै समय लाग्छ है, यहाँ धेरै समय लाग्छ। अब तपाईँले अरू पनि केही चलाउँदाखेरि चाहिँ तपाईँले सिधै आफ्नो मोबाइलको होम बटनमा टच गर्नु होला है। होम बटनमा टच गरिदिनुहोस् अनि मोबाइल यत्तिकै राखिदिनुहोस्, तपाईँलाई आधी घन्टासम्म पनि लाग्न सक्छ। यसरी तपाईँले फेरि यो थ्री डटमा टच गर्नुहोस् अनि फेरि तपाईँले यहाँनिर विचार गर्दै जानुहोस्। जब तपाईँको यहाँ बनिसक्छ, बनिसक्यो भने चाहिँ यस्तो तरिकाले यहाँनिर देख्न पर्छ है त। यति नै हो साथी,
यो भिडियोमा यति नै। यो भिडियो कस्तो लाग्यो मनमा जे लागे पनि हामीलाई कमेन्ट गर्न नबिर्सिनु होला। यस्तै यस्तै जानकारी भिडियो म फेरि पनि लिएर आउनेछु। ओके, बाई बाई, छड्के सलाम, तपाईँको दिन शुभ रहोस्।